प्राध्यापक साथीहरू, कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यसरी यस कार्यक्रममा आफू पनि सहभागी हुने जुन अवसर दिनुभयो, कलेज परिवारका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा शिक्षक साथीहरूले वर्षौँदेखि यस कलेजका विद्यार्थी भाइबहिनीहरूको स्तर विकासको निम्ति जे जति काम गर्नुभयो त्यो अत्यन्त सराहनीय छ र धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइबहिनीहरूलाई अझ अध्ययनशील बनाउने, उत्साहित बनाउने काममा र व्यावहारिक पनि बन्ने विषयमा हाम्रा शिक्षक शिक्षिका साथीहरूले फेरि पनि थप योगदान गर्नुपर्ने म देख्छु। साथसाथै हाम्रा विद्यार्थी भाइबहिनीहरूले पनि कलेजको अनुशासनमा अहिले जसरी गतिविधि गर्दै हुनुहुन्छ त्यसरी नै गर्नुहुने म आशा पनि गर्छु। र सञ्चालक समितिका साथीहरूले शिक्षक साथीहरूको विषयमा पनि छलफल गर्नुपर्ने, बैठकहरू राख्नुपर्ने म देख्छु। साथसाथै कर्मचारी साथीहरूको भावनालाई पनि कदर हुने गरी अलग बैठकहरू राख्नुपर्ने म देख्छु। यसरी बरोबर छलफल भइरह्यो भने शिक्षक साथीहरूको समस्या र कर्मचारी साथीहरूको समस्याको पनि सम्बोधन हुने म आशा गर्छु। र कर्मचारी साथीहरूलाई हाम्रो देश विभिन्न जाति र भाषाभाषीहरूको भएको हुनाले हाम्रो बोली वचनमा कहिलेकाहीँ नेवारीपन आउने भएको हुनाले त्यसमा अलिकति ध्यान दिनुपर्ने म देख्छु। र भाषाले र हाम्रो व्यवहारले बढ्ता प्रभावित गर्ने हुन्छ। र विद्यार्थीहरू अहिले आफूलाई स्वाभाविक रूपले हामी अब सानो बालक रहेनौँ, हामी अब युवा भयौँ, हाम्रो पनि इज्जत रहन्छ भन्ने भावना आउनु स्वाभाविकै हो नागरिकको हिसाबले। त्यसकारण त्यसमा पनि हाम्रो कर्मचारी भाइबहिनी र हाम्रो शिक्षक साथीहरूले त बुझ्नुभएकै होला, त्यसमा हामी संवेदनशील हुन आवश्यक छ। जहाँसम्म युवा समस्याको कुरा छ, अमेरिकालाई त सपनाको देश भन्ने, तर कतिलाई थाहा छैन 27% त्यहाँको युवाहरूमा एउटा ठुलो समस्या छ। उनीहरू घर छोडेर बाहिर जान्छन्, उनीहरू के गर्छन् के हो त्यो अभिभावकहरूलाई थाहा हुँदैन, उनीहरू स्वतन्त्र भइसकेका हुन्छन् त्यहाँ। र अपराधको सङ्ख्या यहाँभन्दा धेरै कैयौँ गुणा छ अमेरिकामा। र अहिले राष्ट्रपति ट्रम्पले जतिसुकै बाहिरको मान्छेलाई हामी अमेरिकामा पस्न दिन्नौँ भने पनि करोडौँ जनताहरू त्यहाँ त्यसरी बिना भिसाले बसेका छन् र तिनीहरूको क्षमताभन्दा बाहिर छ, सबैले तिनीहरूले निकाल्न सक्दैन, पहिलो कुरा। दोस्रो कुरो, यदि त्यहाँका बाहिरबाट गएका मानिसहरूलाई तिनीहरूले निकालेको खण्डमा तिनीहरूलाई त्यो ठुलो सङ्कट आउनेछ। अमेरिकी जनतालाई सेनामा भर्ती गर्ने 150 जति ठाउँमा देशहरूमा तिनीहरूले आफ्नो सेना राखेका छन्। तल्लो काम गर्ने सबै विदेशबाट आउने युवाहरूलाई प्रयोग गर्छन् तिनीहरू, अनि अरू संसारले कब्जा गर्ने ढङ्गले सेनाको रूपमा उनीहरू प्रयोग गरिरहेका छन्। र यसकारण त्यहाँका अभिभावकहरूलाई पनि आफ्नो छोराछोरी के गर्छन् भन्ने कुरा थाहा छैन। संसारमा सबभन्दा ऐन कानुन अनुसार नचल्ने देश कहीँ छ भने वास्तविक रूपले त्यो अमेरिका नै हो। संसारका सबै किसिमका मानिसहरू छन्, सुरुदेखि नै त्यहाँ मानिसहरू थिए। त्यहाँका आदिवासीहरूलाई दबाएर युरोपियनहरू गएको, अनि अहिले त संसारका सबै मान्छेहरू त्यहाँ बस्छन्। र अहिले पहिले एबोला भाइरस जस्तै अहिले चीनमा एउटा नयाँ अहिले भाइरसले दुःख दिएको छ। तर कहिलेकाहीँ हामीलाई शङ्का लाग्छ, यो कीटाणु युद्ध त कसैले छेडेको होइन। किन भन्नुहोला भने अमेरिकाका आदिवासीहरूलाई तिनीहरूको आबाद गरेको खेतबाट भगाउनको निम्ति विफल भएका रगहरू त्यहाँ फालिदिन्थे। ती आदिवासीहरूले त्यो लगाउँदा तिनीहरू विफलले त्यो गाउँका गाउँ मर्थे, सबै जनता मर्थे। अनि तिनीहरूले खेतीपाती गरेको त्यो सबै कुरा गएका युरोपियनहरूले लिन्थे त्यो। र त्यसरी नै कोरिया युद्धको बेलामा 1950देखि 1953सम्म भएको युद्धमा कहीँ कहीँ तिनीहरूले एउटा रुखमा एउटा सिसी बाँधेको हुँदो रहेछ, त्यसो मुख खोलिदिएको हुन्छ, त्यो हावाले त्यो कीटाणुहरूलाई बगाउँदो रहेछ अनि धेरै बस्तीका बस्ती सखाप भएको रहेछ कीटाणु युद्धको रूपमा। र भियतनाम युद्धको विषयमा त भन्नै परेन, कीटाणु युद्ध 10 वर्ष 15 वर्षसम्मको जुन लडाइँमा कीटाणु युद्ध तिनीहरूले गरेको हुनाले धेरै मानिसहरू भियतनामीहरू मरेका थिए। जङ्गलका जङ्गल सबै सखाप, त्यहाँ पात पनि छैन। त्यसकारण अहिले अमेरिकी साम्राज्यवादले कुनै देशलाई अरू स्वाभाविक लडाइँले तिनीहरूले हराउन सकेन भने धेरै सम्भव त्यस्ता कीटाणु युद्धबाट ती देशहरूलाई तबाह गर्न चाहिँ सक्ने सम्भावना म देख्छु। नेपालमा पनि अहिले बरोबर कुखुराको फ्लू आयो भनेर जो सुन्छौँ, त्यसमा हाम्रो गुप्तचर विभाग धेरै कमजोर भएको म देख्छु। केही गर्नै पर्दैन, कुनै एक ठाउँबाट आएर एउटा सिसी फालिदियो, उनीहरू आफै भागिहाल्छन्। त्यहाँबाट एउटा कुखुराकोबाट अर्को हावाले त्यसलाई उडाउँछ, बिस्तारै बिस्तारै हाम्रो सबै कुखुराहरू अहिले पनि यो फ्लू आइरहेको छ, धेरै सम्भव। त्यसो भएको हुनाले सिमानाबाट कोही विदेशी आयो आउन साथै हाम्रो देशले उनीहरूको पिछा गरेको हुनुपर्छ, ठाउँ ठाउँमा त्यस्तो चेकपोस्टहरू हुनुपर्छ। अहिले कुखुराको मासुको मूल्य बढ्नु, अन्डाको मूल्य बढ्नुमा यो सम्भावनाहरू धेरै देख्छु। त्यसकारण अमेरिकाको सुरुदेखि नै एक आपसमा तिनीहरूले उपद्रव गर्ने काम कहिले छोडेन। उदाहरणको निम्ति जब तेलको प्रयोग भयो, पेट्रोलियम कुराको प्रयोग भयो, त्यसरी अमेरिकामा पनि दुईटा कम्पनी थियो। एउटा कम्पनीले अर्को कम्पनीलाई खतम गर्नको निम्ति मान्छेहरू घुसाउने रहेछन्। अनि त्यो एउटा जहाजलाई चाहिँ प्वाल पारिदिएछ। अमेरिका पुग्दाखेरि त्यो जहाजमा तेलै सिद्धियो, खतम, के पनि छैन। एक दुई हप्ता त्यो तेल कम हुनासाथै त्यहाँको भाउ बढ्यो। दोस्रो जहाज तेल लिएर गयो, मूल्य बढ्यो, त्यसले धेरै पैसा कमायो। त्यसरी एक आपसमा समाप्त गर्ने ठेट उनीहरूले त्यसरी घाँटी निमुट्ने खालको तिनीहरूको कम्पिटिसन हुन्छ। त्यसरी नै कुनै देशलाई उनीहरूले स्वाभाविक व्यापारले र उद्योग धन्दाले या कम्पिटिसनले WTO को नियमअनुसार उनीहरूले हराउन सकेन भने कुनै पनि त्यस्तो गैर कानुनी ढङ्गले या WTO को सिद्धान्तको विपरीत काम गरेर पनि ती देशहरूलाई तबाह गर्न सक्ने सम्भावना हामी देख्छौँ। अहिले चीन र अमेरिकाको बिचको जुन व्यापारिक युद्ध छ त्यसलाई पनि हामीले त्यही आँखाले हेर्नुपर्छ भन्ने म ठम्याउन चाहन्छु। म आशा गर्छु यी सबै कुरामा हाम्रा शिक्षक शिक्षिका साथीहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि विचार गर्नु उचितै होला भन्ने मलाई लाग्छ। र आज यति नै बोल्छु, अरू पनि कार्यक्रम भएको हुनाले तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छेज्यूलाई।